घट्यो हवाई इन्धनको मूल्य, घट्यो हवाईजहाजको भाडा। दर्शकवृन्द नमस्कार। नेपाल आयल निगमले हवाई इन्धनको भाडा घटाएसँगै नागरिक उड्डयन प्राधिकरणले पनि विभिन्न रुटमा हवाई भाडा घटाएको छ। आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपैयाँले कटौती गरेपछि त्यसको प्रभाव आन्तरिक उडानमा देखिएको हो। नागरिक उड्डयन प्राधिकरणले शुक्रबारदेखि लागू हुने गरी फ्युल सरचार्ज घटाएको छ। प्राधिकरणका अनुसार अब सहरी क्षेत्रमा प्रति मिनेट 68 रुपैयाँ 9 पैसा इन्धन शुल्क कायम गरिएको छ भने दुर्गम रुटमा प्रति मिनेट 48 रुपैयाँ 64 पैसा इन्धन शुल्क कायम गरिएको छ। यससँगै काठमाडौँबाट हुने उडानको अधिकतम भाडा दर घटेको हो। यसअघि काठमाडौँबाट विराटनगर यात्रा गर्न 9,789 लाग्नेमा अहिले 140 रुपैयाँले घटेर 9,649 रुपैयाँ कायम भएको छ। काठमाडौँ भरतपुर रुटमा 4,643 रुपैयाँ रहेकोमा हाल 65 रुपैयाँले घटेर 4,578 रुपैयाँ कायम भएको छ। यस्तै काठमाडौँ भद्रपुर रुटमा 12,122 रुपैयाँ रहेकोमा हाल 180 रुपैयाँले घटेर 11,942 रुपैयाँ कायम भएको छ। काठमाडौँ जनकपुर रुटमा 7,480 रुपैयाँ रहेकोमा 57 रुपैयाँले घटेर 7,423 रुपैयाँ कायम भएको छ। काठमाडौँ पोखरा रुटमा 6,635 रुपैयाँ रहेकोमा 57 रुपैयाँले घटेर 6,578 रुपैयाँ भएको छ। यस्तै काठमाडौँ नेपालगञ्ज रुटमा 13,303 रुपैयाँ रहेकोमा 195 रुपैयाँले घटेर 13,108 रुपैयाँ कायम भएको छ। काठमाडौँ धनगढी रुटमा 17,589 रुपैयाँ रहेकोमा 265 रुपैयाँ घटेर 17,314 रुपैयाँ भएको छ। प्राधिकरणले फ्युल सरचार्ज घटे पनि अहिले यात्रुले तिर्ने भाडामा तत्काल असर पर्ने छैन, किनभने एयरलाइन्सले लिने भाडा दर हाल तोकिएको अधिकतम सीमाभन्दा धेरै तल छ। उदाहरणका लागि काठमाडौँ धनगढीको अधिकतम भाडा 17,000 भन्दा माथि भए पनि हाल यात्रुले 8,000 रुपैयाँ हाराहारी मात्रै तिर्दै आएका छन्। तर यात्रुको चाप बढ्ने बेला भने यो अधिकतम सीमा भाडा नियन्त्रणको आधार बन्ने प्राधिकरणको भनाइ छ।